विप्र प्रसादात् धरणीधरोऽहं, विप्र प्रसादात् कमलावरोऽहं, विप्र प्रसादात् अजिताजितोऽहं, विप्र प्रसादात् मम राम नाम। आज म इन्दिरा इकादशी व्रत कथा लिएर उपस्थित भइसकेको छु। जय श्री राधे, जय गौमाता। विश्व जगतमा रहेर हामीलाई हेर्नुहुने श्री राधा गोलोक बिहारी भगवानका अंशस्वरूपा सत्कर्मपरायण सज्जनवृन्द, धर्मरत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई स्वागत छ। आश्विन कृष्ण पक्षमा इन्दिरा एकादशीको व्रत बस्नाले अधोगति प्राप्त पितृगणलाई शुभगति प्राप्त हुन्छ, अर्थात् पितृहरूको उद्धार हुन्छ। पुरुषहरूका लागि विशेष पुण्य र फलदायी यो एकादशी सम्पूर्ण मनोकामना पूर्ण गर्नेवाला एकादशी रहेको छ। व्रतीले यो लोकमा सबै सांसारिक भोग भोगेर अन्त्यमा विष्णुलोक गएर चिरकाल त्यहीँ निवास गर्छ। यस इन्दिरा इकादशी व्रतको महात्म्य ब्रह्मवैवर्त पुराणमा उल्लेख भए अनुसार धर्मराज युधिष्ठिर र भगवान श्रीकृष्ण बीचको संवाद रहेको छ, जस अन्तर्गत भगवान श्रीकृष्णलाई महाराज युधिष्ठिर प्रश्न गर्नुहुन्छ, आश्विन कृष्ण पक्षको एकादशीको नाम के हो र यसले के फल दिन्छ? महाराज युधिष्ठिरको यो प्रश्न सुनेर भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे युधिष्ठिर, आश्विन कृष्ण पक्षको एकादशीको नाम इन्दिरा हो। यो एकादशी पापलाई नष्ट गर्ने तथा पितृहरूलाई अधोगतिबाट मुक्ति दिलाउने एकादशी हो। सत्ययुगमा महिष्मती नामको एउटा नगरीमा इन्द्रसेन नाम गरेका प्रतापी राजा धर्मपूर्वक आफ्ना प्रजालाई पालन गर्दै शासन गर्दथे। ती राजा पुत्र, पौत्र र धन आदिबाट सम्पन्न र भगवान विष्णुका परम भक्त थिए। एक दिन सुखपूर्वक आफ्नो सभा कक्षमा बसेर राजकाजका बारेमा छलफल गरिरहेको समयमा त्यहाँ देवर्षि नारदजीको आगमन भयो। राजाले नारदजीलाई देखेर प्रणाम गर्दै स्वागत गर्नुभयो र आसनमा राखेर आउनाको कारण सोध्नुभयो। त्यसपछि नारदले भन्नुभयो, हे राजन, तिम्रो बुद्धि धर्ममा र तिम्रो मन विष्णुमा रत त छ अथवा विष्णुमा लागिरहेको त छ? देवर्षि नारदको यस्तो प्रश्न सुनेर राजाले भन्नुभयो, हे देवर्षि, हजुरको कृपाले सबै ठिकै छन्, सबै चलि नै रहेको छ। तपाईले यस्तो प्रश्न किन गर्नुभयो, कृपापूर्वक बताउनुहोस्, यो अलिक अर्कै खालको प्रश्न छ नि। देवर्षिले भने, हे राजन, म ब्रह्मलोकबाट यमलोक गएको थिएँ। मैले तिम्रा महाज्ञानी तथा धर्मात्मा पितालाई त्यहाँ यमराजको सभामा भेटेँ। यमराजले मलाई भने, यिनले व्रत गरेको एकादशी भङ्ग भएका कारणले यहाँ यमलोकमा रहेका छन्। व्रत बसेका थिए, व्रत भङ्ग भयो, त्यही कारणले यमलोकमा आएका छन्। तिम्रा पिताले सन्देश पठाउनु भएको छ, सुन, पूर्वजन्ममा कुनै विघ्न बाधा परेका कारण म अहिले यमराजको छेउमा बस्नुपर्ने भएको छ। यदि तिमीले आश्विन कृष्ण पक्षको इन्दिरा एकादशीको व्रत मेरा लागि बसेर त्यो पुण्य मलाई अर्पण गर्यौ भने मलाई स्वर्ग प्राप्त हुनेछ भन्दै यसरी पिताजीले भनेको कुरा चाहिँ देवर्षि नारदजीले पुत्रलाई सुनाउँदै हुनुहुन्छ। देवर्षि नारदजीका मुखबाट यस्तो सन्देश सुनेर राजाले भने, म कुन विधिले यो व्रत धारण गरौँ प्रभु? देवर्षि नारदजीले भन्नुभयो, हे राजन, प्रातःकाल श्रद्धापूर्वक स्नान आदिबाट निवृत्त भएर पुनः दिउँसो नदी आदिमा गएर स्नान गर्नु अनि श्रद्धापूर्वक पितृ श्राद्ध गर्नुपर्छ र एक छाक मात्र खानु। व्रतका नियमलाई भक्तिपूर्वक ग्रहण गर्दै प्रतिज्ञा गर्नु, म आज सम्पूर्ण भोगहरूलाई त्यागी निलाहार एकादशीको व्रत गर्दैछु। हे अच्युत, हे पुण्डरीकाक्ष, म हजुरको शरणमा छु, मेरो रक्षा गर्नुहोस् भन्ने। यसरी नियमपूर्वक शालिग्रामको प्रतिमा अथवा विष्णु भगवान अथवा लक्ष्मीनारायण भगवानलाई अगाडि राखेर विधिपूर्वक श्राद्ध गरेर योग्य ब्राह्मणलाई फलाहार भोजन गराउनु र दक्षिणा दिनु। ती पनि श्राद्धमा बाँकी रहेका पदार्थहरूलाई सुँगेर गाईलाई भोजन गराउनु अथवा गाईलाई दिनु। अनि त्यस पछाडि धूप, दीप, सुगन्धित पुष्प, नैवेद्य आदि सम्पूर्ण विधिले चाहिँ शालग्राम ऋषिकेश भगवानको पूजन गर्नु। त्यसपछि भोलिपल्ट बिहान स्नान आदि कर्मबाट निवृत्त भएर फेरि सेवा पूजन गर्ने, आरती पुष्पाञ्जली गरेर सकिन्छ सम्भव छ भने गुरुलाई बोलाएर यथाशक्ति दान दक्षिणा दिएर भोजन गराएर पारायण गर्नुपर्दछ। सम्भव भएन भने भगवानको चरणोदक पान गरेर व्रतलाई खोल्नुपर्दछ, अर्थात् पारायण गर्नुपर्दछ।
नारदजीको वचन अनुसार इन्दिरा एकादशीको व्रत गरेपछि उनका पिता यमलोकबाट चाहिँ स्वर्गलोकतिर गए। यसरी चाहिँ राजाको राज्यमा सुख समृद्धि बढ्यो। यहाँ भगवान भन्नुहुन्छ, हे युधिष्ठिर, आजको यो इन्दिरा एकादशीको व्रत बस्नाले सम्पूर्ण पितृको उद्धार भई सबै पितृहरू चाहिँ मोक्ष हुन्छन् र अन्तमा आफ्नो पनि जो व्रत धारण गर्नुहुन्छ उहाँको पनि मोक्ष गति प्राप्त हुन्छ भन्दै सम्पूर्ण मैले इन्दिरा एकादशी व्रत कथा र महात्म्य श्रवण गराएँ। अहिलेलाई जय श्री राधे, जय गौमाता।